प्रतिपक्षले मतलब के भने त्यो सोध्नु स्वाभाविक कुरा हो, कुनै त्यो हङ्गामा होइन, ठुलो होइन।
हजुर
तर उहाँले बोलीमा अलिकति कन्ट्रोल गरेर शब्द चयनमा राम्रो गर्नु पर्यो, बिस्तारी बोल्नु पर्यो, हङ्गामा जस्तो गर्नु भएन।
हजुर हजुर।
त्यही कुरो बिस्तारी प्रश्न गर्दा पनि प्रश्न हुन्छ।
हो
प्रतिपक्षले त प्रधानमन्त्रीलाई माग्नु स्वाभाविक हो नि, किनभने प्रधानमन्त्री त मुख्य मान्छे हो नि देशको, होइन?
हो, जवाफ त दिनु पऱ्यो उहाँले, होइन?
जवाब दिनु पर्यो है।
हो हो
जवाब दिन सकेनन् भने यस कारणले मैले जवाब दिइनँ, म चाहिँ नि अब मतलब यो सन्चो भएन, मैले मेरो सट्टामा सम्बन्धित मन्त्रीले अथवा मैले कुनै मन्त्रीलाई खटाएको छु, उसले जवाब दिन्छ भनेर चाहिँ जानकारी दिनु पर्यो। त्यो पनि मिल्छ के, किन उसको भौतिक उपस्थिति नै जरुरी छैन।
हो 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 हो
उनले के भन्नु पर्यो भने ऋण नभइकन देश चल्न सक्दैन, ऋण लिने चाहिँ नि मतलब के भने जनमत सङ्ग्रह गरौँ नि त, उनको ताकत छ भने ऋण लिएर पनि देश चलाऊ भनेर जनताले भन्यो भने ऋण लिऊ, होइन भने जनताको छोरोलाई चाहिँ ऋण चाहिँ टाउकोमा हाल्नु पाइन्न।
हजुर। ए अँ
कस्तो कुरा गर्नुहुन्छ? र उनीहरूले चाहिँ तिर्नुपर्छ। रविलाई थुनेर कारबाही गर्नुको अर्थ सहकारीमा फँसेका मान्छेको पैसा निकाल्नु हो, अरू कुनै रिसिभी होइन।
ए
अब केपी ओलीको रिसिभी थियो भनेदेखि रविको चाहिँ नि पर्सनालिटी नष्ट गर्ने होइन, त्यो नष्ट गरेर फाइदा भएन, पैसा त निकाल्नु पर्यो।
हो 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 हो
त्यस कारणले सङ्गठित अपराध र चाहिँ तपाईँको चाहिँ नि यो सम्पत्ति शुद्धिकरणको ऐनद्वारा यदि मुद्दा चलिरह्यो भने त्यो जो सहकारीमा फँसेका मान्छेको पैसा पाउँदैन, त्यो मुद्दा टुङ्गो नलागेछ, त्यो मुद्दा 10 वर्ष नै लाग्छ।
ओहो।
त्यस कारणले त्यो चाहिँ नि मुद्दा टुङ्गो लगाइदिउँ। उसले तिर्ने काम त तिर्छु भनेकै छ, तिर्छु भनेर कतिसम्म बयानै छ नि, उनले तिरे पनि छन्। त नेपाललाई चाहिँ सिक्दा सिक्दै जान्दा जान्दै हामीलाई ऋणमा डुबाउनु भएन, हामीलाई चाहिँ नि मतलब के भने देशको उन्नतिलाई चाहिँ नि ब्रेक गर्नु भएन र देशलाई चाहिँ नि मतलब के जुन किसिमबाट सञ्चालन गरेर राष्ट्र राष्ट्रियता बचाउनुपर्छ त्यो काम चाहिँ नि गर्नुपर्छ यो सरकारले। यदि गरेन भने यो सरकारको पनि आयु लामो हुँदैन।
यति बेला मसँग संवाद गर्नको लागि युग पुरुष, भ्रष्टाचार विरोधी अभियन्ता तथा राजनीतिक विश्लेषक भरत जङ्गम हुनुहुन्छ। जङ्गमज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
कसरी हेरिराख्नु भएको छ अहिले संसदमा एक ढङ्गले हर्क साम्पाङले तहल्का पिटिराख्नु भएको छ? उहाँले आज पनि अब जसरी प्रधानमन्त्री बालेन्द्र शाहले होइन जेठ 17 गते संसदको रोस्टरमा उभिएर नेपालले पनि भारतको सिमाना थुप्रै ठाउँमा मिचेको रहेछ, त्यो चाहिँ मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ अस्ति भर्खर भन्ने कुरा गरेँ। त्यो विषयमा चाहिँ सच्याउन जवाफ दिन माग गर्दै आज पनि उहाँले समक्ष त्यो कुरा राख्नु भएको छ। अर्को कुरा, अब महिना महिनामा संसद नेवाले अन्तर्गत प्रश्नोत्तर हुने कार्यक्रम छ प्रधानमन्त्रीजी, त्यो फेरि हुने बेला आयो, फेरि प्रधानमन्त्रीलाई बोलाउनु पर्यो भन्ने माग पनि राख्नु भएको छ। कसरी हेरिराख्नु भएको छ? त्यो प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन जरुरी छ छैन, के भन्नुहुन्छ त?
होइन, अब प्रतिपक्षले मतलब के भने त्यो सोध्नु स्वाभाविक कुरा हो, कुनै त्यो हङ्गामा होइन, ठुलो होइन।
हजुर
तर उहाँले बोलीमा अलिकति कन्ट्रोल गरेर शब्द चयनमा राम्रो गर्नु पर्यो, बिस्तारी बोल्नु पर्यो, हङ्गामा जस्तो गर्नु भएन।
हजुर हजुर।
त्यही कुरो बिस्तारी प्रश्न गर्दा पनि प्रश्न हुन्छ।
हो
प्रतिपक्षले त प्रधानमन्त्रीलाई माग्नु स्वाभाविक हो नि, किनभने प्रधानमन्त्री त मुख्य मान्छे हो नि देशको, होइन?
हो, जवाफ त दिनु पऱ्यो उहाँले, होइन?
जवाब दिनु पर्यो है।
हो हो
जवाब दिन सकेनन् भने यस कारणले मैले जवाब दिइनँ, म चाहिँ नि अब मतलब यो सन्चो भएन, मैले मेरो सट्टामा सम्बन्धित मन्त्रीले अथवा मैले कुनै मन्त्रीलाई खटाएको छु, उसले जवाब दिन्छ भनेर चाहिँ जानकारी दिनु पर्यो। त्यो पनि मिल्छ के, किन उसको भौतिक उपस्थिति नै जरुरी छैन।
हो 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 हो
ऊ अब व्यस्त हुन्छन् होइन, मन्त्री प्रधानमन्त्री भनेको त भोजपुर पुगिराखेका होलान्, महाकाली पुगिराखेका होलान्, संसद जतिसम्म चल्यो त्यति बेलासम्म संसदमा बस्न उनीहरूलाई फुर्सद पनि हुँदैन।
हो हो हो
त्यस कारणले एउटा जिम्मेवारी व्यक्तिलाई खटाउँदा उनले लिखित रूपमा खटाउनुपर्छ र उसले प्रधानमन्त्रीको हैसियतले बोल्नु र जवाफ दिनु पर्यो र उनले जवाफ दिएको कुरा प्रधानमन्त्रीले होइन भन्न पाउँदैन भन्दाखेरि त्यो मिल्छ है, त्यो कुरा मिल्छ।
हो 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 हो।
अब प्रतिपक्षमा बसेर हर्कजीले जुन किसिमको एउटा हङ्गामा मचाइराख्नु भएको छ त्यो चाहिँ नि सुनियोजित तरिकाले उहाँले आफूलाई एउटा एक्सपोजर दिएको हो त्यो के। अब हर्कले बोल्छ भनेपछि सबैले के बोल्यो भनेर चाहिँ सशङ्कित हुन्छ, एकदम चाहिँ नि हेर्न थाल्छन् मान्छेले, अनि ऊ त पपुलर भइहाल्यो होइन।
ए चासोका साथ हेर्छन् होइन? हो, आशा अपेक्षा र सँगसँगै त्यो के हो बढी हो
उसको चाहिँ लाखौँ ऊ हुने चाहिँ पपुलर हुन्छ नि, पपुलिस्ट कसरी हुने होइन, त्यो त्यही हो, अरू के।
त्यो हो। ए हर्क साम्पाङलाई चर्चाको भाउ त छ।
चर्चाको मतलब के भने त्यो रोग लागेको छ, चर्चा हुनुपर्छ जसरी पनि चाहिँ।
तर उनले उठाएको कुरा संसदमा प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्दाखेरि 17 गते बल्ल बल्ल आए, त्यही पनि नेपालको विषयमा जे ढङ्गले बोले त्यो के सही हो त? बालेन शाहले नेपालले पनि भारतको भूमि थुप्रै ठाउँमा मिच्या छ।
होइन होइन, त्यो त उनको गल्ती छ, त्यो त हामीले भनिसक्यौँ। उनले भनेको कुरालाई चाहिँ हामीले पनि एक्सेप्ट गरेनौँ नि। उनले जिब्रो चिप्लेर उनले त्यो बोले, अन्जानमा बोले, उहाँले चाहिँ मतलब त्यो बोलेको चाहिँ नि वास्तव माफी माग्नुपर्छ, पर्छ, सच्याउनुपर्छ।
हो ए माफी माग्नै पर्छ, सच्याउनै पर्छ होइन? त्यो त हर्क साम्पाङले आजसम्म निरन्तर 2 हप्तादेखि माग गरेर
ठिक छ, अब ठिक छ, एकचोटि माग गरेपछि कुरो बुझिहाल्छ नि मान्छेले। र हर्क साम्पाङले एकचोटि कुरो उठाउँदा ठिक छ, सधैँ कुरै त्यही मात्र उठाएर चाहिँ नि समय नष्ट गर्ने नि भएन नि।
तर माग पुरा नभएसम्म अन्तिमसम्म अडान लिनु त राम्रै होला नि।
अब हामी त तपाईँको चाहिँ संसदमा पनि छैनौँ, बाहिर छौँ, तर पनि त हामीले आफ्नो विचार त व्यक्त गऱ्यौँ कि मतलब के भने प्रधानमन्त्रीले बोलेको कुरा मतलब क्षम्य छैन र त्यसलाई चाहिँ मतलब चुप लाएर बस्न सकिन्न, उहाँले माफी माग्नुपर्छ।
हो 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 हो
माफी पनि के माग्नुपर्छ, मेरो टङ स्लिप भयो, मैले सोचिनँ, मैले अन्यथा भएको छ भने म माफी माग्छु भन्नुपर्छ उहाँले।
हो होइन, कुन तथ्यको आधार उहाँले त्यो बोल्नु भएको रहेछ? कसले जानकारी दियो उहाँलाई त्यसरी नेपालले भारतको भूमि मिच्या रहेछ?
अब त्यो त उहाँलाई गएर सोध्नुहोस् न, किन
क्रस बोर्डरका अब अकुपेसन कुराहरूलाई त्यसलाई आधार मानेर भूमि मिच्या भन्नु मिल्छ र?
मिल्दैन, मिल्दैन।
नोम्यान्स ल्यान्डको कुराहरू
अब नो म्यान्स ल्यान्डमा त तपाईँको 12 गजा भन्छ त्यसलाई होइन, 10 गजा, 10 गजा भन्छ होइन।
हो, 10 गजा हो हो हो
अब 10 गजामा बस्ने मान्छे बिहारबाट आएर बसेको छ, म नेपाली भन्छ, अब होइन भन्न नि नसकिने होइन,
हो हो हो। तर त्यो त देशले नै मिचेको भन्न त मिल्दैन नि त।
देशले बिजाइ होइन नि त्यो त होइन।
हो, सैनिक कब्जा त होइन नि त, क्याम्प राखेर कब्जा गरे त होइन।
अब बिहारको मान्छे आएर नेपाल पस्छ, नेपालले चाहिँ मतलब कि बिहारको चाहिँ बोर्डर चाहिँ क्रस गर्छ भने नेपालले गरे भएन नि, त्यहाँको स्थानीय मान्छेले गरे अब त्यो अस्थायी त तपाईँको बिहारको पनि हुनसक्छ, नेपालको हुनसक्छ, युपीको पनि हुनसक्छ, नेपालको हुनसक्छ।
हो, त्यो त अस्थायी विवाद हो होइन? हो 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 हो, त्यो भोग चलनमा विवाद हो, त्यो भूमि मिचेको होइन है, भोग चलनको विवाद हो है।
अब हाम्रो जम्मा भूमि चाहिँ होइन, राइट,
त्यो कुरा चाहिँ अनि यो सरकारको प्रवक्ताले पनि कहिले होइन यही भन्न खोज्नु भयो, प्रधानमन्त्रीले भूमि मिच्याएको छैन भन्ने, परराष्ट्र मन्त्रालयले त्यही ढङ्गले भन्ने, के हो त यो? उनीहरूको के बौलो टिप्पण हो, अल्कचापन हो त?
त्यो उनीहरूले नजानेको होइन, होइन यो मतलब के अरे राजनीति सञ्चालन गर्न नसक्ने उनीहरूको चाहिँ नि मतलब के भने त्यो कमजोरी देखियो कि,
कमजोर देखियो।
कमजोरी देखियो।
अस्ति बालेन शाहले देश बनाउने टोली भन्दै आफू पिएम अनि त्यसपछि होम मिनिस्टर सुदन गुरुङ गृहमन्त्री र इन्फ्रास्ट्रक्चर मिनिस्टर सुनिल लम्सालको त्यो फोटो राखे। देश बनाउने टोली जम्मा 3 जना हो अहिले।
त्यो तपाईँले र मैले भन्ने होइन, रासोपाको अरू नेताले भन्ने र 182 जना जो चुनिएर आएका छन् नि उनले सोध्ने प्रश्न हामीले सोध्ने कुरै होइन।
हो होइन, तपाईँलाई कस्तो लाग्यो त्यसरी फोटो प्रधानमन्त्रीले आफ्नो आधिकारिक फेसबुक पेजबाट त्यसरी सार्वजनिक गरिरहँदा त्यसले कसलाई खुसी पार्यो, कसलाई दुखी बनायो, के हो?
चाहे राम होइन, होइन, होइन,
यहाँ त ज्वाला सङ्ग्रौलाले खोइ रवि लामिछानेको छुट्यो, पार्टी सभापतिको छुट्यो, यत्रो राष्ट्र बनाउनु उहाँको भूमिका खेल्ने, अनि प्रधानमन्त्रीज्यूले उहाँलाई किन नसमेटा भनेर उहाँले घुमाउरो पारामा असन्तुष्टि प्रकट गर्दै हुनुहुन्थ्यो।
होइन, त्यो उनले त्यो असन्तुष्टि प्रकट गर्नु स्वाभाविक हो होइन।
हो
त्यहाँ रविको ग्रुपमा खैला बैला चल्नु पनि स्वाभाविक हो।
हजुर,
हामीलाई त केही फरक पर्दैन, रामले बनाओस्, श्यामले बनाओस्, हरिले बनाओस्, घन्टालाई भोट दिएको छ 201 100 चाहिँ मतलब के हो भनेदेखि तपाईँको 75 होइन, 182 भोट दिएको छ।
हो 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 182 182 सिट हो।
उनीहरूले आफूले चाहिँ मतलब के भने कसलाई राख्नुपर्छ, कसलाई दिनुपर्छ, कसलाई मन्त्री बनाउनुपर्छ, कसलाई बनाउनु, उनीहरू खुसीको कुरा हो।
उनीहरू खुसी कुरा होइन।
त्यस कारणले
होइन, त्यो देश बनाउने टोली चाहिँ त्यही 3 जना मात्रै हो नि त, बालेन, सुदन र सुनिल शमशाल मात्रै हुन्।
होइन त्यो उनीहरूको दृष्टिकोणले त्यो हुँदाखेरि त्यो अब रवि पक्षले के भन्छ कुरा चाहिँ त्यो हो नि, त्यो त उनीहरू भित्रको दरार पैदा भएको हो, हामीलाई केही फरक पर्दैन।
हो हो।
रामले बनाए पनि देश बनाइदिनु पऱ्यो, श्यामले बनाए पनि देश बनाउनु पऱ्यो, केही छैन हाम्रो
ए हाम्रो चाहना त्यो होइन। बालेन शाहले अस्ति फेरि एउटा कुरा लेखे क्या, अब उनले के लेख्यो भने हप्ताभरि काम गरेर म बिदाको दिन जिस्किन्छु, यो समस्या होइन, दुःख त्यो दिन मान्नु जुन दिन म जिस्किन छोड्छु। के लेखा यो?
भनेको लेख्न मिल्दैन, त्यो त केटाकेटी भन्नुभयो।
लेख्न मिल्छ प्रधानमन्त्रीले यसरी? अब त्यो जिस्किने कुराहरू यताउता के हो यो?
उनी केटाकेटी हुन्, अपरिपक्व हुन् भन्ने कुरा यो दुईवटा लेखबाट थाहा भयो, प्रमाण त्यही हो।
ए यसको प्रमाण हो कहिले चाहिँ मलाई पनि
हामीले बुझ्ने त्यो चाहिँ उनका परिवारले बुझ्ने। हाम्रो नेता के रहेछ त भने केटाकेटी रहेछ, अथवा
हो। ए बालेन शाह केटाकेटी देखियो होइन हेर्दाखेरि व्यवहारले।
व्यवहारले अलिक कच्चा देखियो,
कहिले चाहिँ मलाई पनि एम्बेसडर बन्न मन छ, प्रधानमन्त्रीको फोन नम्बर भए यसो दिनुहोस् न भन्छन्, के हो यो?
त्यो पनि अब ठट्टा गरिरहेछन्, त्यो ठट्टा गर्न पाइँदैन।
ठट्टा गर्न मिल्छ त्यो आधिकारिक फेसबुक आफ्नो पेजबाट प्रधानमन्त्री भएर अहिले, अनि फेरि त्यही स्टारबाट पैसा पनि कमाउँदा रहेछन् उनले त।
मिल्दैन, मिल्दैन,
अब एउटा एमाले नेताले त भन्दै थिए प्रधानमन्त्री भइसकेपछि उहाँले त्यो फेसबुक पेज अरू आफ्नो निजी आम्दानी गर्न मिल्दैन भनिराख्नु भएको छ।
पक्कै मिल्दैन, मिल्दैन, त्यो सबै सरकारी हुन्छ।
मिल्दैन? सरकारी हुन्छ? मान्छे बालेन शाहले स्ट्याटसबाट कमाएको पैसा सरकारी खातामा जानुपर्छ, त्यो माग गर्नुहुन्छ तपाईँ? तपाईँ त आफै भ्रष्टाचार विरोधी अभियान त हुनुहुन्छ त, सुशासन पक्षमा यत्रो काम गरिराख्नु भएको छ नि तपाईँले।
होइन, उनी व्यक्ति सही छन्, राम्रा छन्, राष्ट्रको प्रधानमन्त्रीको हैसियतले चाहिँ नि मतलब उनले लेखेका छन् भने त्यो राष्ट्रमा जाँदा कल्याण हुन्छ, राम्रो हुन्छ र उनको इज्जत बढ्छ।
हो मान्छे उनको स्ट्याटसबाट आएको पैसा, उनको भिडियोबाट आएको पैसा देशको ढुकुटीमा जानुपर्छ, किनभने उनी अहिले साझा व्यक्ति हुन्, प्रधानमन्त्री हुन्, देशको प्रमुख व्यक्ति हो, सरकारको प्रमुख हुन् उनी।
जानुपर्छ। करेक्ट करेक्ट, एकदम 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 एकदम।
के छ हजुर?
अब त्यो जान्नु जान्नु उनको कुरा हो। अब भोलि चाहिँ नि मतलब के भनेदेखि तपाईँको पठाएन भने उनी खुस्किसकेपछि उनी रहँदा त उसलाई कारवाही गर्दैनन्, उनी खुस्किसकेपछि प्रधानमन्त्री भएर तपाईँले कति चाहिँ मतलब के भनेदेखि तिर्नुभयो, कमाउनु भयो, त्यसको सरकारलाई कति दिनुभयो,
हो हो हो, ए ए ए ए ए त्यो त हुनु पर्यो नि त।
त्यो उहाँलाई कारवाही नै हुन्छ, कारवाही नै हुनसक्छ।
कारबाही नै हुनसक्छ। अहिले त शक्तिमा हुँदाखेरि कसले कारबाही गर्ने?
अहिले शक्तिबाट हुँदा कसैले कारवाही गर्न सक्दैन, त्यो शक्तिबाट बाहिर जानुपर्छ पर्छ हेर्नुहोस् एक दिन होइन।
हो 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 हो
अब मै हुँ भन्ने चाहिँ केपी शर्मा ओली त बाहिर गए है, प्रचण्ड चाहिँ नि म चाहिँ नि गणतन्त्रको पिता हुँ भन्ने मान्छे त अहिले चाहिँ निहुरेर हिँडेका छन्,
हो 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 हो। संसदमा निन्याउरो मुख छ उनको,
संसदमै उपस्थित हुँदैनन् नि,
व्यर्थै जितिएछ भन्ने जस्तो पो लाग्यो क्या हो, जस्तो पनि मान्छेहरूले मानिरहेछन्।
व्यर्थै उठेछु भन्ने छ उनलाई।
ए अहिले त्यस्तो छ। ए प्रचण्डलाई जितेकोमै पछुतो छ अहिले, किन पछुतो छ भनिदिनुहोस् त?
जित्न पछुतो छ नि बिचरा। अब चौथो पनि पाँचौँ चाहिँ नि मतलब के भने होइन उसमा राजनीतिक दलमा पैसा छन्, अब फेरि सबै प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्रीलाई
राजनीति दल होइन? हो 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 हो
समेटेका छन्।
हो
अब त्यो भूतपूर्व प्रधानमन्त्रीले यसलाई मान्दैनन्, हेर्नुहोस् त न तपाईँले जित्नुभयो न हाम्रो इज्जत राख्नुभयो भन्छन्, उनीहरूले कराउँछन्,
हो हो। त्यहाँ त अहिले त कोही मान्छेहरूले त पार्टी छाडिसके, या झलनाथ खनालले होइन, अब प्रचण्ड माधवले नेकपा चलाउन सक्दैनन्, अब नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर माग गरिरहेको छन्।
सक्दैन भनिसक्यो।
ठिक हो झलनाथ खनालको माग। नेकपामा अब प्रचण्ड माधवहरूको अब त्यो केही छैन है, राजनीतिको दाल गल्दैन अब।
होइन त्यो त अब झलनाथजीको नि केही छैन, उहाँले किन स्ट्याटस लेखे के हो
ए ए उहाँ आफू पनि असान्तरिक भइसक्नु, यहाँ त गगन असान्तरिक हुन थालिसक्यो अहिले।
अनि त गगन त अहिले हुँदैन, तर बाबुरामजी, झलनाथजी,
हो हो होइन, बाबुराम भन्दैछन् फेरि नयाँ पार्टी बनाउनु पऱ्यो भन्दैछ, कतिवटा नयाँ बनाउँछन् उनले।
अब उनले त असोजको 5 गते नै ऊ बेलामा 72 सालमा बनाएको होइन, 11 वर्ष भयो, कति करोड खर्च गरेर बनाए है, शक्ति नयाँ शक्ति भनेर।
हो हो हो
अहिले कहाँ गयो खै?
हो 72 सालमा हो के अरे।
त्यसपछि कतिवटा पार्टी उनी चेन्ज गरिसके होइन।
हो
त्यस कारणले उनी त सबभन्दा राम्रो या त हिसीले एमीको चाहिँ नि मतलब के हो भनेदेखि माइतमा आनन्दले घर ज्वाइँ भएर बस्नु, होइन भने आफ्नै चाहिँ नि त्यही गर्दा हुन्छ, होइन भने आफ्नो
ए त्यो इन्जिनियरिङ पेसा जे छ त्यही गर्दा हुन्छ होइन? अब के के को ड्रइङ, घरको ड्रइङ गर्ने हो कि ब्याङ्कको ड्रइङ गर्ने हो कि होइन, म्याप बनाएर ड्रइङ गरेर बस्दा हुन्छ होइन, डिजाइन गरेर त्यही काम गर्दा हुन्छ होइन?
हो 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 बस्नु अनि त्यो पनि उनले होइन, त्यो पनि उनले 52 सालदेखि 50 सालदेखि त छोडिहाले नि, 30 वर्ष भइसक्यो, बिर्सिसक्यो नि।
इन्जिनियरको पेसा जे हो त्यही गर्दा हुन्छ। ए बिर्सिसक्यो होला, बुढो भइसक्यो
त्यो पनि गर्न सक्दैनन्।
भन्नाले घर चाहिँ बस्ने, चुप लाग्ने।
घर ज्वाइँ बस्ने, नाति नातिना खेलाउने
बाबुरामबाट अब आशाको अ पनि उच्चारण हुनु जरुरी छैन।
होइन, आवश्यकतै छैन नि, किन आशा राख्ने
किन बाबुराम त्यत्रो सम्मान बोकेको नेता होइन र?
होइन।
अर्थमन्त्री हुँदाखेरि त्यत्रो धेरै राजस्व उठायो के के भनेर चर्चा हुने गर्छ आज पनि।
त्यतिखेर पनि चर्चा भयो, विकास त भएन केही, र उनले कति विकास गर्यो भन्ने कुरा देखिहाल्यो। त्यस कारणले उनी गोर्खामा गएर बस्दा हुन्छ कि आफ्नै घरमा। अस्ति गएको थिएँ, 1-1.5 महिना अगाडि जन्मघरमा
ए त्यो पुरानै थाकथलो जन्मघर, ए त्यही नै हो।
हो।
अब 7, 8 र 9 गते राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम महाधिवेशन हुँदैछ। हिजो मात्रै लोगो पनि सार्वजनिक भयो। बालेन शाह र रवि लामिछाने दुवैको तस्बिर अङ्कित ब्यानर सार्वजनिक गरिएको छ। प्रथम महाधिवेशन भव्य रूपमा चितवनमा सम्पन्न हुँदैछ भन्ने छ। अब के हुन्छ त्यहाँ त फेरि योभन्दा अगाडि केही समय अगाडि चर्चा हुँदै थियो बालेन शाह अब महाधिवेशन प्रतिनिधि पनि छैनन् के के भन्ने कुरा छ। अब महाधिवेशन कसरी अगाडि बढ्ला, के होला? फेरि रवि लामिछाने नै पार्टी सभापति हो कि अथवा बालेन शाहले त्यहाँ कुनै न कुनै आफ्नो पात्र खडा गरेर रवि लामिछानेलाई सभापति दोहोरिन नदिने हो कि के हुन्छ होला? अब के भन्नुहुन्छ तपाईँ?
अब हेर्नु, तपाईँले भनेको कुरो के ठिक हो भने उनी केन्द्रीय समितिमा नै छैनन् र उनले साधारण किसिमको सदस्यता पनि लिएको छैन, एकैचोटि टिकट छैनन्, लिएका छैनन्।
भूपदेव शाहलाई उनले उठाउन खोज्दैछन् भन्ने कुरा आइरहेछ। ए छैनन्, छैनन्। ए सदस्यता लिएका पनि छैनन् बालेन शाहले राजसभाको। प्रधानमन्त्री संसदीय दलको नेता कसरी भए?
उनी एकैचोटि चाहिँ मतलब टिकट पाए, त्यो टिकटलाई नै मतलब के हो भने सदस्यता भन्ने त्यो टिकट पाए, सदस्यता त्यही हो।
हो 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 हो
त्यसपछि उनले जिते, उनलाई लगेर प्राइम मिनिस्टर बनाइयो राजसभाकै तर्फबाट।
हजुर हजुर।
अब उनी चाहिँ नि मतलब के भने आफ्नो अवस्था क्लियर गर्न चाहन्छन् यो अधिवेशनमा, भनाइको मतलब आफ्नो ग्रुप तयार गर्न चाहन्छन् र रविको विरुद्धमा कोही सभापति उनले उठाउँछन्,
उठाउँछन्, भूपदेव शाहलाई उठाउने कुराहरू आइरहेको छ होला नि त।
भूदेव शाहलाई उठाउँछन्। तर यसपालि त नजित्लान् कि है, अलिकति गाह्रो छ, किन अहिलेसम्म रविको क्रेज छ, रवि चुप्प लाएर बसेको छ।
अनि भूपदेव शाहले जित्छ नि त त्यहाँ। ए ए हो
हेर्नुहोस्, यो आफ्नो मतलब सत्ता आइसकेपछि रविले साँच्चै पनि केही बोलेकै छैन,
हो हो हो
कसैका लागि केही बोलेको छैन।
हो होइन, भारत भ्रमण गरेर आयो नि त्यत्रो,
त त्यस कारणले ऊ भारत भ्रमणमा त भारतमा के बोले त, चौथाइवालासँग हात मिलाए, चौथाइवालाले चाहिँ दिएको चाहिँ फुल लिए होइन।
त्यत्रो सम्मान भयो उनलाई, ए रातो कार्पेट बिछ्याइयो, राजकीय सम्मान भयो, प्रधानमन्त्री स्तरको सम्मान भयो भनेर यहाँ सारा नेपाली खुसी हुनुपर्ने अवस्था हो।
ए त्यो त तपाईँको यहाँ त अब उ गर्छ नि होइन।
यो त नेपालीलाई नेपाललाई सम्मान गरेको हो भनेर भनिरहेछन् मान्छेहरूले।
सुन्नु न, तपाईँलाई थाहा छैन, यहाँबाट चाहिँ तपाईँको के अरे आरजु देउवा जाँदाखेरि पनि त्यही चौथाइवालाले भाइ भएर अथवा बहिनी बनाएर त्यसै गरी रेड कार्पेट दिएको थियो।
हो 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 हो। तर पछि त 3 दिन बस्दा पनि भेट्नै पाएनछ।
त्यो त अर्कै कुरा हो नि होइन।
हो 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 हो।
यिनलाई किन भेट्यो भनेको त्यो रहस्यमय छ फेरि।
रवि लामिछानेलाई के हो भनिदिनुहोस् त? रवि लामिछानेलाई त्यो भारतले एक ढङ्गले महत्त्व दिनु, चासो दिनु, सम्मान गर्नु कि?
होइन, म त यसो भयो, यिनी चाहिँ नि तपाईँको पार्टीको चाहिँ निमन्त्रणमा गएको हो, भारतको निमन्त्रणमा गएको होइन, त्यो बुझ्छ फेरि।
हो हो हो। सरकार प्रवक्ताले फेरि भने रवि लामिछानेको सरकारसँगको भ्रमणको साइनो, रवि लामिछानेको भ्रमणको साइनो सरकारसँग केही छैन भने सरकार प्रवक्ता शशि पोखरेलले भने त्यही बेला।
अनि त अनि सिद्धिहाल्यो। अब त्यति भनेपछि सिद्धियो, त्यो उहाँले कुनै के हस्ताक्षर गरेको छैन।
तर कतिपयले के भन्छ, यो सरकारलाई भारतले रुचाइरहेको छैन, अब बालेन शाहलाई ढलाएर अब रवि लामिछानेलाई स्थापित गर्न भारत चाहन्छ र त्यही ढङ्गको तयारी कोसिस भारतले गरिरहेको छ भन्छन् कतिपयले।
तपाईँले त्यो त भन्नुभयो होइन, भारत धेरै सशङ्कित छन् र रविलाई पनि विश्वास गर्ने पक्षमा भारतीय सरकार छैन जस्तो लाग्छ मलाई।
बालेनप्रति छैन, किन छैन?
किन छैन भने अब यो ग्रुपै अब अमेरिकन युथ फोर्ससँग कनेक्टेड, यो काउन्सिलसँग कनेक्टेड फोर्स भयो हुनाले
रविप्रति किन? युथ काउन्सिल होइन, बालेन शाह आफै अमेरिकी युथ काउन्सिलको सदस्य रहेछ भनेर पुराना फोटोहरू आइडीहरू सार्वजनिक भइरहेछ।
आइरहेछ होइन। त्यसैले भारतले चाहिँ तुरन्त दुवैलाई विश्वास गर्ने कुरा छैन, तर उसले कट्सी मेन्टेन गर्नको लागि यिनलाई नि भेट्छ, बालेनलाई नि भेट्छ होइन।
हजुर।
सिचुएसन आफ्नो फेभरमा आयो भने चुप लाएर बस्छ, समर्थन गर्छ।
हो हो हो
सिचुएसन फेभर आएन भने अर्कोतिरबाट औँलो ढुकाइदिन्छ फेरि, अनि फेरि चेन्ज हुन्छ।
हो। त्यस्तो अवस्था आउँछ।
कति बेर लाग्छ फेरि चेन्ज हुन? कति बेर लाग्दैन कि। अब यही त खेल त तपाईँको देखिहाल्नु भयो नि, फागुनको 21 गतिको खेल तपाईँले विश्वास गर्नुभएको थियो यत्रो चाहिँ मत आउँछ, त्यही पार्टीका मान्छेलाई थाहा थिएन
थाहा छैन होइन मान्छेहरू म कसरी झुकेर सांसद भएछु भन्ने जस्तो पो आयो त अहिले त। अब त होइन, त्यस्तै आयो होइन।
हो त। हो, अब त्यो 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 एउटा
आशिका तामाङ भन्दैछिन् म त पार्टीको दबाबमा बस्दिनँ, उस्तै परे म अभियन्ता नै बन्छु, सांसद मलाई के होइन भन्न थालेछ। भन्नाले राज्यले त्यत्रो खर्च गरेर चुनाव गर्यो, जम्मा 3-4 महिना भएको छ, 3 महिना पुरा भएको छ भर्खरै।
त्यो सुशीला कार्कीले जवाफ दिनुपर्ने कुरा हो। त्यो कुरा सुशीला कार्कीलाई मात्र थाहा छ, हामीलाई थाहा छैन। सुशीला कार्की प्रधानमन्त्री कसरी बनिन्, कुन चाहिँ नि शक्तिद्वारा उनलाई बनाइयो र त्यो चाहिँ फागुन 21 गते चाहिँ मतलब चुनाव घोषणा के संविधानको कुन आधारमा बन्यो कसैलाई थाहा छैन होइन। त्यसपछि तपाईँको चाहिँ मतलब के मन्त्रीमण्डल उनले बनाएर फुल फ्लेजेड चाहिँ मतलब के नियुक्ति पनि गर्न थालिन्, त्यो पनि थाहा छैन।
हो हो हो
अहिले त सबै गयो नि त।
हो
त्यसैले अब 27-28 अर्ब रुपियाँ खर्च भयो।
हो हो। अनि
यदि यो चाहिँ मतलब चुनाव अहिले 1 वर्ष 2 वर्षपछि यो अहिलेको सरकार अथवा संसद गयो भने त्यो पैसा कसले तिर्ने? त्यो पैसा कसले तिर्ने भन्नुहोस् न। सुशीला कार्कीलाई जेलमा हालेर लगेर पैसा आउँछ? आउँदैन। सबभन्दा महत्त्वपूर्ण कुरा यो हो कि मान्छेले बुझ्नुपर्ने कुरा, उनले खर्च त गराइन्, चुनाव पनि गराइन्, तर चुनावमा आएका व्यक्तिहरूले आफैले फिल गरेका छैन कि मैले सत्ताकै लागि आएको हो भन्ने कुरा।
ओहो ओहो।
182 जनामा तपाईँको कतिजना मन्त्री छन्? 17-18 जना, 17 जना मन्त्री।
17 जना। हो हो
अब 17 जना मन्त्रीमा चाहिँ नि मतलब के हो भनेदेखि मूल धार भन्नाले अब रविको धारलाई मूल धार भन्नु पर्यो।
हो हो हो
कतिजना छन् मन्त्री? ग्यालेक्सी टिम एउटा गएको छ त्यहाँ, र ग्यालेक्सी टिमभन्दा बाहेकको एउटा वाग्ले
हो हो।
होइन त, अरू त सबै मतलब के हो भनेदेखि बालेनकै टिममा छन्।
बालेनले चाहेको होइन। सुदन गुरुङ पनि गृहमन्त्रीलाई दोहोरिए अस्ति, के भन्नुहुन्छ तपाईँ?
तोडियो। अब त्यो त उनलाई अब प्लान प्रोग्राम अन्तर्गत उनले ल्याएको, उनको चाहिँ नि अब
यो प्लान प्रोग्राम हो, पूर्व निर्धारित योजना अनुसार नै हो, प्रायोजित हो उनी।
न त त्यो के प्रायोजितै हो। किनभने उनलाई उनको चाहिँ नि मतलब जुन छानबिन कमिटी हो नि, छानबिन कमिटीले के रिपोर्ट दियो जनतालाई थाहा भयो?
सार्वजनिक नै भएन होइन, तर मिडिया ट्रायल जस्तो चाहिँ भयो उनलाई।
अनि त
अब यता अब सेयर लगानी गरेको विषयमा नि कसैसँग अब सेयर लगानी गरेका आधारमा चाहिँ व्यवसायिक साझेदार भन्न मिल्दैन, त्यो हिसाबले अपराध जोडिएको भन्न मिल्दैन भन्ने कुरा गरे। अरू सम्पत्ति चाहिँ के भने सुदनको दोष होइन, प्रणालीको दोष भएर धेरै देखिया भन्ने कुरा हुन्छ। त्यो होला कि नहोला भन्नु न, तपाईँ त भ्रष्टाचार विरोध अभियान त हो नि, सुदनको विरुद्धमा अलिकति गहन अध्ययन अनुसन्धान नभएकै हो, त्यो सुनपानी छर्कने कामै गरे हो त सुदनको विषयमा?
कहीँ हुन्छ? होइन होइन, सुन्नुहोस्, होइन होइन, सुन्नु सुन्नु, हो ठिक भन्नुभयो त, मैले जवाफ दिनु पऱ्यो, तपाईँले जवाफ दिनुभयो।
ए ल ल बाबु केही भएको छैन भन्दै जान्छ, सुनपानी छर्कने चोखो भइहाल्यो।
चोखो भइहाल्यो। त्यो हतियार हो नि त। सुदन त बालेनको हतियार हो कि, त्यो हतियार हातमा नलिकन त हातले त हान्दैन नि त, हतियारले हान्नु पऱ्यो नि।
हतियार हो। सुदनलाई गृहमन्त्रीमै दोहोऱ्याउन बालेनको चाहना कि बालेनभन्दा अरूकै शक्ति बालेन चाहिँ बाध्य भएको दोहोऱ्याउन?
अब यो कुरो चाहिँ मलाई नसोध्नुहोस्, किनभने नि बालेनलाई स्ट्यान्ड गर्ने को हो र बालेनलाई निर्देशन गर्ने को हो त्यो चाहिँ मलाई थाहा छैन।
चाहना चाहिँ बालेनको पनि हो दोहोऱ्याउने तपाईँले बुझ्दाखेरि गृहमन्त्रीमा?
होइन, चाहना त होइन, चाहना त यस्तो छ, मतलब के भने बालेनलाई अड्याउने उभ्याउने को हो मलाई थाहा नै छैन, अनि तपाईँलाई पनि थाहा छैन, कसैलाई थाहा छैन, कति छ कति छ।
आशंका गर्ने ठाउँ चाहिँ छ होइन, आशंका गर्ने ठाउँ चाहिँ छ।
तर आशंका नि के गर्ने, अब थाहा नपाएको कुरो बोल्नु भएन, बोलियो भने त फेरि साइबर क्राइम लाग्छ, अहिले त कडा छ नि।
हो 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 गाह्रो छ।
त्यस कारणले खोज्नुहोस्, तपाईँ खोज्नुहोस्, म नि खोजौँ, खोज्दै जाउँ, केही फेला परेछ भने देखाउँ, होइन चुप लाएर सुहाएर बसौँ, उनीहरूले शासन गर्छ, हामी शासित भएर बसौँ।
तर सुदन गुरुङले जस्तो बिचौलियाहरूमाथि कारबाहीको डन्डा चलाएपछि एक थरीले उनी विरुद्ध षड्यन्त्र गर्यो, त्यो हिसाबले चाहिँ उनलाई जसरी पनि बदनाम गर्ने प्रयास गरियो भन्ने कुरा पनि आयो नि, त्यसमा चाहिँ कतिको सत्यता?
त्यो होइन, त्यो पनि त्यो त भइहाल्छ नि, त्यो स्वाभाविक हो नि। कसैलाई चाहिँ प्रहार गरेपछि त्यो सङ्गठित रूपमा उसले चाहिँ अर्कोलाई प्रहार त गर्छ गर्छ। अब त्यसमा उनी टिक्न सके उनले गरेको कुरो सत्य हो, उनी यसमा टिक्न सकेन भने उनले गरेको कुरो असत्य हो।
हो हो। काम चाहिँ कस्तो भन्नाले सुदन गुरुङ काम चाहिँ कस्तो छ अहिले?
अहिले कामको मूल्याङ्कन गर्ने बेरै भएको छैन, तर अहिलेसम्म गरेको काम नराम्रो छैन।
ए सुदनको राम्रै छ,
रुसो सुदनको न बालनको
बालेनको पनि राम्रै छ काम?
राम्रो छ काम।
के के काम छ जस्तो?
अब पहिलो त उनले ट्रेड युनियन समाप्त गरे, विद्यार्थी युनियन समाप्त गरे, शिक्षक सङ्गठन समाप्त गरे, होइन।
हजुर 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 हजुर।
अब तपाईँको चाहिँ यो भर्ती केन्द्र
ए राजनीतिक नियुक्ति हो।
राजनीति 1500लाई त एकै सर्टमा निकालिदिए, होइन।
ओहो ओहो।
अहिले सबै पदाधिकारी खाली छ, युनिभर्सिटीदेखि लिएर होइन ठुला ठुला आयोजनाहरू सबै खाली छ। त्यो त हो नि, गरेकै हो नि, राम्रो हो नि।
त्यो राम्रै हो।
र सबै तपाईँको जो एमाले र काङ्ग्रेसका झोले थिए होइन, माओवादीका, मधेसका, सबै मधेसका झोले।
हो।
हेर्नुहोस्, तपाईँको चाहिँ मधेसका पार्टीको मान्छे सधैँ बन्ने के कृषि मन्त्री, सधैँ बन्ने के उद्योग मन्त्री, सधैँ बन्ने के तपाईँ सहकारी मन्त्री, भूमि। अब त्यसका अन्तर्गतका चाहिँ तपाईँका चाहिँ जति पनि यो दुग्ध विकास संस्थानदेखि लिएर धेरै संस्थानहरूमा मधेसी चाहिँ मतलब मन्त्रीहरूले आफ्ना भाइ भतिजा सालालाई भर्ना गरे। अब डुब्यो, डिडिसी छैन। हेर्नुहोस्, डिडिसी अहिले कति अरब रुपियाँ चाहिँ नोक्सानमा परिरहेको छ, होइन।
ओहो ओहो।
उता तपाईँको आयल निगम मतलब के नोक्सानमा परिरहेको छ, उद्योगहरू सबै मतलब के भने बन्द भइरहेको छ।
होइन, आजबाट झन् तपाईँलाई अलिकति स्मरण गरौँ, आजबाट भारतमा नेपाली चिया चाहिँ निर्यात बन्द भन्ने कुरा आयो। त्यहाँ चाहिँ विशेष अब चेक जाँचको कुरा, क्वारेन्टाइनको कुराहरू, भारतीय कानुनले अनिवार्य चेक जाँच बिना चाहिँ अब ऊ गर्न नदिने अब उपभोक्तालाई भन्ने कुराहरू आउँदाखेरि नेपाली चिया चाहिँ आजबाट अब सयौँ चिया उद्योगहरू बन्द हुने र 60,000 नेपालीले रोजगारी गुमाउने भन्ने कुरा आइरहेको छ। यसलाई कसरी हेर्नु तपाईँले?
यसलाई चाहिँ तपाईँको नेपाल र भारतको चाहिँ मतलब के भने कुटनीतिक सम्बन्ध धमिलियो भन्ने सम्झिनु पर्यो।
होइन, अस्ति रविले सुधारे होइन र त्यत्रो
कहाँ सुधारिन्छ? रविले सुधारे सुधारिन्छ, नचाहिने कुरो नगर्नुहोस् न भाइ। रवि के हो?
होइन, रविले गर्दा नेपाल भारतको सम्बन्ध चाहिँ नयाँ आयाममा पुग्यो, उचाइमा पुग्यो भन्दै थिए त कतिपय।
पुग्यो भनेर भन्दा किन त अहिले तुरुन्तै चाहिँ चियालाई बन्द गरेर त बताउनुहोस्, गएर खोल्नु पऱ्यो त्यसो
कसको कारण हो यो सम्बन्ध बिग्रियो? यो चिया निर्यात बन्द हुने अवस्था किन आयो?
होइन।
नेपाली हेर्नु त हजारौँ नेपाली रोजगार गुमाउने अवस्था कसले कारण, कसको कारण आयो?
त्यो त नेपालसँगको चाहिँ मतलब के चिसिन थाल्यो सम्बन्ध भने बुझ्नुहोस् न, अरू के बुझ्नु छ र?
कसको दोष हो यो? सरकारको दोष हो किन?
सरकारको दोष हो नि,
बालेन शाह अब झन् अब वैशाख 28 गते भारतीय विदेश विक्रम मिश्र आउन खोज्दा यदि म भेट्दिनँ भन्ने कुरा गरे भन्ने कुरा आयो, प्रधानमन्त्रीले भेट नदिने भएपछि उनी नआएको भन्ने कुरा आयो।
हो
के हो भारत अथवा चीन अथवा अरू छिमेकीहरूलाई बालेन शाहले त्यति प्राथमिकता नराखेका कारणले अथवा उनले छिमेकीहरूको महत्त्व नबुझेका कारण यो सम्बन्ध अलिकति चिसिनलाई पुगेका हो त, पुगेको हो?
होइन, राजनीति नबुझेको कारणले हो।
हजुर,
छिमेकीलाई महत्त्व नदिए होइन, राजनीति नबुझेको कारण हो। उनले अमेरिकाको मान्छेलाई नि भेटेनन् नि,
हो आए नि, विशेष दूत आए भारतका लागि, अमेरिकी राजदूत समेत आए होइन, जर्जियो गोर आए,
हो कसैलाई भेटेको छैन।
समीर पल कपुर आए।
त्यो राजनीति होइन नि।
हो
उनले कमसेकम हेलो त गरिदिनुपर्छ, देशको चाहिँ नि शासन बागडोर सम्हाल्नेले, त्यो त उनको कूटनीतिक कमजोरी हो नि,
हो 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 हो। किन बालेन शाह चाहिँ एक वर्षमा विदेश भ्रमण पनि नगर्ने, विदेश मन्त्रीभन्दा तलको मान्छेले भेट्दै नभेट्ने भन्ने उनले नीति अगाडि ल्याएछ नि, त्यो ठिक छ?
त्यो बेठिक हो।
त्यो किन नेपालले प्रोटोकल राख्न मिल्दैन त त्यो ढङ्गले?
हेर्नुहोस्, होइन, प्रोटोकल नेपाल राख्ने त्यतिको मतलब आफू सक्षम हुनु पऱ्यो नि।
आफू दरिलो हुनु पर्यो, इन्डिपेन्डेन्ट हुनु पर्यो।
अब आफू भने चाहिँ उसले चिया मात्रै मतलब नोक्सान गर्न खै पचासौँ हजारको चाहिँ नोकरी जान्छ, त्यसको असर त डाइरेक्ट सरकारलाई पर्छ होइन।
हो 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 हो।
त आफू अवस्था के छ
पहिला आत्मनिर्भर बन्न सक्नु पर्यो, आफ्नो हैसियत बलियो बनाउनु पर्यो, बल्ल त्यसपछि डिमान्ड बार्गेनिङ गर्ने हो।
हो, त्यसपछि खुल्छ ओ डिमान्ड भएन आफू अनि मगर्दै हैसियत।
अहिले त आफै मगन्ती हैसियतमा छ।
अब हेर्नुहोस् न, यो मन्त्री भइसकेपछि कति खर्ब रुपियाँ आयो,
हो हो हो। 60-61 खर्बभन्दा बढी, अर्बभन्दा बढी त लोन लिइसक्यो विदेशमा, एडिबी विश्व ब्याङ्कबाट।
अब लोन लिइसके भने अब भोलि चाहिँ त्यो लोन चाहिँ मतलब यिनीहरूले तिर्ने कि जनताले तिर्ने, मलाई बताउनुहोस्।
होइन, अर्थमन्त्री स्वर्णिम वाग्लेले त के भन्यो भने हामी त एक झप्प सुत्दा पनि ऋण लिनुपर्ने अवस्था छ भन्दा ऋण बिना त हामी त एक निन्द्रा पनि सुत्न सक्दैनौँ भन्ने कुरो।
त्यो किन अर्थमन्त्री सम्हाले त
यो असफल हुनु नि अर्थमन्त्री।
असफल भएन नि त,
हामी ऋण बिना बाँच्नै सक्दैनौँ त जगमजी, अहिले उनी त्यसै भन्दैछन्।
बाँच्नै सक्दैन। ऋणले चाहिँ देश डुबाउन पाइन्छ त जनता
होइन, उनले त पहिला त काङ्ग्रेस एमाले सरकार हुँदाखेरि ओहो कहिले सुनै सुन देखाउँदाखेरि गोल्डेन मन्त्रीमण्डल भन्दै थिए, हुन त आफ्नो पनि उनको स्वर्णिम गोल्डेनै भन्छ के अरे होइन अङ्ग्रेजीमा।
सबै
अनि अब ऋण लिँदा पछि ए यो सरकारले के गर्न गरिब जनतालाई ऋणमा चुर्लुङमा डुबाउने हो, कति ऋण लिएको आफ्नो आसेपासे पाल्न भनेर यिनै स्वर्णिमले लेखाएको थियो आजभन्दा 5-7 वर्ष अगाडि। आज त उनी भन्छ ऋण बिना देशै चल्न सक्दैन, सुत्दा पनि ऋण चाहिन्छ हामीलाई भन्छन्।
त्यसो भए उनले के भन्नु पऱ्यो भने ऋण नभइकन देश चल्न सक्दैन।
हजुर।
ऋण लिने चाहिँ नि मतलब के भने जनमत सङ्ग्रह गरौँ नि त, उनको ताकत छ भने ऋण लिएर पनि देश चलाऊ भनेर जनताले भन्यो भने ऋण लिऊ, होइन भने जनताको छोरोलाई चाहिँ ऋण चाहिँ टाउकोमा हाल्नु पाइन्न।
ए अँ
कस्तो कुरा गर्नुहुन्छ? र उनीहरूले चाहिँ तिर्नुपर्छ भोलि, यही मन्त्रीमण्डलले तिर्नुपर्छ।
हो, यही मन्त्रीमण्डल तिर्नुपर्छ?
किन जनताले तिर्ने? एउटा विचार गर्नुहोस् न।
होइन, त्यो ऋण त यही मन्त्रीमण्डल मात्रै त खा होइन होला नि त, सारा जनताकै लागि ल्यायो होला नि त।
होइन, जनताको लागि ल्याए पनि तपाईँको मन्त्रीमण्डलले के भन्नुपर्छ भने हामी यति ऋण लिन्छौँ भने खै जनमत सङ्ग्रह गरे
जनतालाई नसोधिकन झ्याप झ्याप ल्याएछ।
नसोधिकन गर्ने।
2 महिना सरकार गठन भएको 2 महिना पुग्दा नपुग्दै 61 अर्ब नेपाली रुपियाँ।
त्यो लिन पाइन्छ? सर्वे गर्नु पर्दैन? सजिलो छ नि, तपाईँको स्थानीय चाहिँ सरकारलाई सोधे मात्रै हुन्थ्यो,
हो हो।
संसदलाई सोधे हुन्थ्यो, जनतालाई सोधे हुन्थ्यो। या आजकल यस्तो चाहिँ साइबरको कुरा छ, आफ्ना प्रचार प्रसार गराउन चाहिँ नि हजारौँ हजार चाहिँ मतलब साइबर संस्थाहरू चलिरहेको छ, अनलाइनहरू चल्छ।
होइन, विश्वकै विज्ञ अर्थमन्त्री भनेर चर्चा हुने गर्छ त भयो। वर्ल्ड ब्याङ्कमा एडिबीमा काम गरेको
एडीमा के म्यानेजर भएको थियो अरे कि लेखनदास थिए?
कर्मचारी होला नि त जे भए।
अन्त लेखनदास त हो।
ए कर्मचारी, सामान्य कर्मचारी होइन।
अनि सामान्य कर्मचारी। आखिर त मतलब के भनेदेखि ती वर्ल्डमा तपाईँको सबै रामशरणले पनि काम गरिरहेको तर म्यानेजर होइनन् नि, एउटा कर्मचारी भएर काम गरिरहेको है।
हो हो हो।
नेपालीलाई कसले दिन्छ म्यानेजर यार? ठुलो पद त दिएन दिएन।
यहाँ डिग्री पास गरेन त उता पालेभन्दा माथिको हैसियत पाउँदैन होइन प्राय ठाउँमा।
अनि त्यस कारणले गफ जे दिए नि हुन्छ। कहिलेकाहीँ रविले भनेको थियो नि, म त अमेरिकामा 5 लाख रुपियाँ डलर कमाउँथेँ, यहाँ छोडेर म नेपाल सेवा गर्न आएको भन्थ्यो।
1 लाख डलर भनेको अहिलेको नेपाली विनिमय दर अनुसार झन्डै 1.5 करोड हुन्छ।
1 लाख
उनले कमाउँथ्यो होला 1 लाख, रवि लामिछानेले उता
उनले कमाउँथ्यो होला 4,000 5,000 डलर महिनाको, त्यति 4-5 हजार डलर भने के हो?
कमाउँथ्यो होला। कसरी कमाउनु 4-5 हजार डलर?
के अनि उही भात खान पुग्छ, कहाँ हुन्छ?
त्यो भनेको त कति हुन्छ तपाईँको भने झन्डै 8-9 करोड हुन्छ।
4-5 हजार डेली हो र भने महिनाको
त्यही त, महिनाको 4-5 हजार डलर भनेको
डलर। त्यहाँबाट कति गर्ने कमाउने त? यहाँ नेपालीले गफ त दियो भइहाल्यो।
ए 1 लाख डलर कमाउँछु भन्थ्यो त।
मेरो साथी ओबामा थिए पनि भनेको त्यहाँ सुनेको थिएँ मैले एकचोटि त।
ए उनले उहाँ पनि मेरो साथी भनेको थिए, भन्नाले गफै हो त्यो 1 लाख डलर कमाउँछु भन्ने चाहिँ। तपाईँ पनि अमेरिका जाँदै हुन्छ केही दिन पछाडि कतिसम्म नेपालले कमाउन सक्छन् अमेरिकामा भन्ने त्यसो तपाईँले बुझ्नुभयो होला।
आज होइन, मलाई थाहा छैन नि, मेरो लाइनमा उनको कतिवटा मुद्दा छ, अनि त आर्थिक मुद्दा त्यो पनि
ए रवि लामिछानेको अहिले पनि ए आर्थिक मुद्दै, आर्थिक हिसाबले त्यहाँ चाहिँ डामडौलै हो रवि लामिछाने।
पैसा दियो। अब त्यहाँ देखियो तपाईँको के छ भने तपाईँको क्रेडिट कार्ड चलाएर पैसा नतिरिदिएपछि के हुन्छ? आर्थिक हिनामिना भएन, त्यो त बेइमानी भयो।
हो हो हो। कति रहेछ त्यहाँ मेरील्यान्डमा तिर्न उनले?
त्यहाँ 8-10 हजार मात्रै छ, धेरै
8-10 हजार डलर, त्यो भनेको नेपाली 13, 14, 15 लाख जति रुपियाँ।
त्यति नै हो।
तर तिर्दै हुन्थ्यो। अब त्यसले गर्दा उनी कुनै पनि समयमा चाहिँ मतलब
ए भनेपछि रवि लामिछाने अहिले पनि अमेरिकाको मेरील्यान्डमा 15 लाख जति नेपाली रुपियाँ अथवा 10-12 हजार डलर अमेरिकी डलर तिर्न बाँकी छ, त्यसकै मुद्दा छ उनको।
पाँच छवटा मुद्दा थियो, त्यसमा अरू चाहिँ मतलब उनी नभएको हुनाले तामेलीमा भएको छ, एक दुईवटा तिरी पनि सकेको छ, एक दुईवटा खारिज पनि भइसकेको छ।
होइन होइन,
केही छैन। होइन, तपाईँ सजिलो छ मेरी लाइनमा, मेरी लाइनको चाहिँ मतलब के भनेदेखि त्यो के अरे यो इकोनोमिक चाहिँ काउन्सिल अथवा चाहिँ नि मतलब के भने अर्थव्यवस्था चलाउनेमा रविको नाम चाहिँ टाइप गर्नुहोस् न, गुगलले देखाइदिइहाल्छ नि, सजिलो छ।
हजुर के भन्नुभयो रविको? ए भन्नाले उनलाई चाहिँ फेरि मान्छेहरूले उनका समर्थक त फसा हुन् भन्छन् रवि लामिछानेले, फसा हुन् कि उनी आफै गलत भएका कारणले यो काण्डमा मुछिया हो, विभिन्न काण्डमा कि आर्थिक अपचलन अरू अरू
के केस परिराखेको छ अदालतमा, उसले ढरोटी राखेर छोडेपछि त सिद्धिहाल्यो नि, उनले आफूले चलाएको ढरोटी राखेर छोड्दै
मुद्दा फिर्ता भयो नि धमाधम, ठिकै छ। अस्ति अब रूपन्देहीबाट पनि फिर्ता भयो, रूपन्देही कास्कीबाट पर्साबाट सङ्गठित अपराध र सम्पत्ति सुनको मुद्दा फिर्ता भयो।
त्यो
हुन त सहकारी ठगीको अब काठमाडौँमा पनि छ, चितवनमा छ, पर्सामा, रूपन्देहीमा होइन, कास्कीमा पनि छ, 5वटा जिल्लामा सहकारी ठगी। अब सङ्गठित अपराध र सम्पत्ति सुधारको मुद्दा चाहिँ काठमाडौँमा मात्रै बाँकी रह्यो अब।
यहाँ कुरा के आयो भने तपाईँको सबै लयरहरूले पनि विचार गरे, गभर्मेन्टले पनि विचार गर्यो, बाहिरका मान्छेले पनि विचार गरे। रविलाई थुनेर कारबाही गर्नुको अर्थ सहकारीमा फँसेका मान्छेको पैसा निकाल्नु हो, अरू कुनै रिसिभी होइन।
ए
अब केपी ओलीको रिसिभी थियो भनेदेखि रविको चाहिँ नि पर्सनालिटी नष्ट गर्ने होइन, त्यो नष्ट गरेर फाइदा भएन, पैसा त निकाल्नु पर्यो।
ओहो हो ओहो
त्यस कारणले सङ्गठित अपराध र चाहिँ तपाईँको चाहिँ नि यो सम्पत्ति शुद्धिकरणको ऐनद्वारा यदि मुद्दा चलिरह्यो भने त्यो जो सहकारीमा फँसेका मान्छेको पैसा पाउँदैन, त्यो मुद्दा टुङ्गो नलागेछ, त्यो मुद्दा 10 वर्ष नै लाग्छ।
ओहो।
त्यस कारणले त्यो चाहिँ नि मुद्दा टुङ्गो लगाइदिउँ। उसले तिर्ने काम त तिर्छु भनेकै छ, तिर्छु भनेर कतिसम्म बयानै छ नि, उनले तिरे पनि छन्।
होइन, अहिले सरकारले अब राज्यकै ढुकुटीबाट पैसा फिर्ता गरिराखेको छ, यो के हो?
त्यो गर्न पाइन्न, एक रुपियाँ पनि गर्न पाइन्न।
गर्न पाइन्न जनताको कर त्यसरी?
जो त्यो सरकार गऱ्यो भने त्यो सरकारको चाहिँ मतलब के निर्णय गर्ने व्यक्ति भोलि चाहिँ नि जेल पर्छ होइन।
ए सम्पत्ति शुद्धिकरण पर्न सक्छ आर्थिक अपचलनमा?
अपचलनमा अख्तियारको दुरुपयोग गरेको भए
ए अख्तियार दुरुपयोग, तपाईँ त सुशासनको पक्षमा लाग्ने मान्छे पनि हो भने उनीहरूले भनेका छन् कि अहिले चाहिँ यो जनताबाट, अर्थमन्त्रीले के भन्यो भने अहिले यो जनताबाट साटो लिएको, सापट्टि लिएको, भोलि हामी फेरि त्यो अब सहकारी ठगहरू सञ्चालकहरूको सम्पत्ति जफत गरिसकेपछि फेरि
हो, उनलाई कारबाही हुन्छ। त्यो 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 अधिकार सरकारलाई छ।
छ
किन छ भने तपाईँको तर त्यो रिस्क भयो नि, तर आउनु सक्नु पर्यो।
हो, ए भोलि पैसा आएन भने जफत
यदि त सरकारले त्यो चाहिँ मतलब के भने सरकारी मतलब सहकारी ठगबाट पैसा असुलेर मेकअप गर्छ भने ठिक छ, होइन सरकारलाई घाटा दिन्छ भने यिनले तिर्नुपर्छ।
हो हो हो
फेरि सरकारी कोषबाट चलाउन पाइन्न।
पाइन्न है। जीबी राई कहाँ छन् होला जङ्गुमजी? जीबी राई कहाँ छन्?
जीबी राई त अब खै अस्ति पनि तपाईँको चाहिँ इन्डियामै छन् भनेर भनेको छ, तर जीबी राई चाहिँ नि मलेसियामा छन् भन्ने सुनेको छु मैले।
होइन, किन ल्याउन सक्दैन यो सरकार? ल्याउन नचाहेको कि नसकेको के हो?
ल्याउनु नचाहेको।
नचाहेकै हो? कसले नचाहेको? रवि लामिछाने अथवा को?
अब यो सरकारले त चाहेको भन्नु,
सरकारले नचाहेको?
तर यही सरकारले ल्याउँछ है त्यस्तो लाग्छ मलाई।
ल्याउँछ के ल्याएर अनि
अलिकति यो सरकार बलियो भएर यो कित्ता काट भइसकेपछि ल्याउँछ,
ए भन्छ रवि र बालेन बिचको विभाजन अलिकति उत्कर्षमा पुगेपछि आउँछ।
आउँछ।
यो महाधिवेशनले केही गर्ला त त्यसो भए?
यो महाधिवेशनले एउटा बाटो निश्चित गर्छ।
बाटो निश्चित गर्छ, वारपार हुन्छ।
अब यिनीहरू त मतलब के फुट्ने लगभग लगभग त तयार नै छन्।
ए राजसभा विभाजन हुन्छ महाधिवेशन लगत्तै? विभाजनकै सङ्घारमा हो। अहिले त गुट उपगुट त लगभग प्रष्ट देखि एउटा भन्छन्, प्रमोद नौपाने भन्छ यही चालाले देश बन्दैन भन्छन्। अब प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार भन्छ देश बन्ने यसरी नै हो भन्छन्। परस्पर विरोधी अभिव्यक्ति आउन थाल्यो कि सत्ता पक्ष र प्रतिपक्ष जस्तो हुन थाल्यो उनीहरू।
त्यही त। अनि उनीहरूले
पार्टीभित्रै सत्ता पक्ष र प्रतिपक्षको अभ्यास भइरहेछ।
के बोल्छन् र उनको बोलीमा हामीले अर्थ लगाउनु आवश्यकता छैन। हामीले देखेको कुरा के हो भने देश बनाउँछु भनेर गएको मान्छेले देश बनाउनुपर्छ र चाहिँ ऋण लिन पाइन्न।
देश बनाउनु पर्छ हो।
ऋणमा मतलब हाम्रो छोरछोरी भोलि जन्मिने छोरछोरीको टाउकोमा ऋण भार चाहिँ नि लाद्न पाइन्न। यदि तिमी ऋण भार चाहिँ लाद्छौ भने तिमीले सत्ता छोड्नुपर्छ।
हो।
जसले चाहिँ मतलब के हो भने ऋण भारलाई चाहिँ कम गर्दै जान्छ त्यो मान्छे सत्ता चलाउँछ।
अब संसद अन्त्यमा संसद नियमावलीमा चाहिँ हरेक महिनाको पहिलो हप्ताको 1 घन्टा संसदमा अनिवार्य रूपमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्ने व्यवस्था रहेछ। आज अब सांसदहरूले उठाउँदाखेरि सभामुख चाहिँ यो विषयमा अलिकति आनाकानी गरेको, प्रश्नोत्तर गर्न प्रधानमन्त्रीलाई प्रश्नोत्तरमा सहभागी गराउन भन्ने कुरा आयो। यो अनिवार्य भन्नाले यो बाध्यकारी अथवा हो कि होइन, के भन्नुहुन्छ तपाईँ?
होइन, अब यो के छ सुन्नुहोस् न, अहिलेको सिस्टम भनेको प्रधानमन्त्रीय प्रणाली भन्छ यसलाई।
संसद निर्णयले त प्रश्नै रहेछ नि। ओहो
यो के हो, वेस्टमिनिस्टर सिस्टम जो लन्डनमा चलिरहेको छ बेलायतमा, त्यो सिस्टम हो कि।
हो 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 हो
अब उहाँ राजा त छ, तर राजा भयो भने प्रधानमन्त्री सुपर मतलब के पावरमा हुन्छ, त्यस कारणले यसलाई भन्छ प्रधानमन्त्री सिस्टम, कार्यकारी।
हो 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 कार्यकारी होइन प्रधानमन्त्रीको हो।
त्यस कारणले यो चाहिँ संसद वेस्टमिनिस्टर सिस्टम अनुसार चलेको हुनाले यो संसद
संसदप्रति प्रधानमन्त्री जवाफदेही हुनुपर्छ।
एकदम पूर्ण रूपले, र संसदले नै प्रधानमन्त्रीलाई राख्ने हो, संसदले नै प्रधानमन्त्रीलाई हटाउने हो, संसद खुसी भएसम्म प्रधानमन्त्री बस्ने हो।
तर अहिलेको सभामुखले त प्रधानमन्त्रीको त प पनि उच्चारण गर्न सकेन। अस्ति बैठक बस्दा बस्दै बिचमा प्रधानमन्त्री भेट्न गए तर अस्वीकार गरे आउनलाई भन्नाले अब सभामुखले रुलिङ गर्न नसक्नु यो त भएन।
होइन,
अर्को कुरा त्यो गलत नजिर स्थापित गर्यो। सभामुख भने त सभाको अध्यक्ष त होइन, प्रधानमन्त्री बिचमा भेटेर ला आउनु हो भनेर हारगुहार गर्ने होइन भनेर पनि मान्छेले भन्छन्।
अब यसो भने यिनीहरू
सभामुखको भूमिका कसरी हेर्नुहुन्छ प्रधानमन्त्रीको विषयमा?
होइन, अब यसो छ कुरो के छ, यिनीहरू पर्फेक्ट मान्छे होइनन्, भर्खरै 2-3 महिना भयो होइन, त्यस कारण सिक्दै जान्छन्, बन्दै जान्छन्, बनाउँदै जान्छन्, तर सिक्दा सिक्दै देश डुब्छ।
हो हो
यो त सबभन्दा ठुलो कुरो प्रयोगशाला भयो कि देश।
रन्जु दर्शनको कुरा सुन्नु हो नि अस्ति, हामीलाई पनि तालिमको लागि बजेट छुट्याइयोस् भनेर भन्नुभएको थियो संसदमा।
त्यो त के खालको मैले त बुझिनँ, किनकि तिनको बोली
होइन, तालिम चाहिन्छ नीति तथा कार्यक्रम अथवा कानुन बनाउन जाने हाम्रो प्रतिनिधि भएर, जनप्रतिनिधि भएर, अनि उनीहरू तालिम राज्य कोषबाट तालिम लिने, पहिला योग्य भएर आफै जानुपर्ने होइन, जानेलाई छान्ने भनेर पार्टीबाट गएन उनीहरू।
त्यो त तपाईँको हो त, हो त, तपाईँले जवाफ दिइहाल्नु हो। यो छैनन् के छैनन् मान्छेहरू, त्यति एबल मान्छे नै देख्दैन,
होइन, सांसदहरूलाई के तालिम चाहिँ दिनुपर्छ सरकारी बजेटबाट?
पर्दैन, पर्दैन, दिनै मिल्दैन।
मिल्दैन?
त्यति यदि उनीहरू एबल छैनन् किन गए?
ए कानुन निर्माण गर्नु, नीति नियम बनाउन।
होइन, लगभग मतलब के भने कम्प्युटर चलाउन जानेन भने कम्प्युटरसम्म तालिम दिएको थियो पहिले है, त्यो पनि कसैले चलाउँदैन, ल्यापटप पनि दिएको सबैलाई, त्यो पनि चलाउँदैन।
हो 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 फजुल खर्च भइरहेछ होइन?
यहाँ त पैसा खाने मात्रै कुरा आउँछ, फजुल खर्च भइरहेको छ। हेर्नुहोस्, ए बाबा, जो जान्दैन त्यो किन गयो? हामी जस्ता जान्ने मान्छेलाई किन नपठाएको?
होइन, हिजोको क्रान्तिकारी रन्जु दर्शन आज त निन्याउरो रन्जु दर्शना।
क्रान्तिकारी।
एउटा टेलिभिजनमा तपाईँ प्रधानमन्त्री बोलेको कुरा त गलत हो भन्ने छ सबै, अनि तपाईँले यो विषयमा फिर्ता लिनुपर्छ अथवा के छ भन्दाखेरि निन्याउरो मुखले जवाफै दिन सकेन 8-10 सेकेन्ड त।
त्यस कारणले उनको अयोग्यता पनि साबित हो। उनी अयोग्यता मात्र साबित भएको होइन, उनी जब त्यसरी छ भने उनी यो पब्लिक फेसमा जानै हुँदैन, फेस गर्न
भनेपछि प्रश्नोत्तर कार्यक्रममा बालेन शाह सहभागी हुनैपर्छ होइन संसदमा? तपाईँले अहिले वेस्ट मिनिस्ट्रियल सिस्टम भन्नुभयो नि, त्यो अनुसार संसदप्रति सरकार जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ।
हुनै
त्यसको अर्थ संसदमा उठेका प्रश्नहरूको जवाब प्रधानमन्त्री सरकार प्रमुखको नाताले बालेन शाहले दिनुपर्छ।
अनिवार्य रूपमा दिनुपर्छ, होइन भने उनले छोड्नुपर्छ।
जहाँ जाँदै केही भन्नुहुन्छ?
ठिकै छ, मतलब यिनी सिक्दैछन्, हेर्दैछन् होइन, अब सबै ट्रेनिङमै छन् भन्न पऱ्यो।
हो।
त नेपाललाई चाहिँ सिक्दा सिक्दै जान्दा जान्दै हामीलाई ऋणमा डुबाउनु भएन, हामीलाई चाहिँ मतलब के भने देशको उन्नतिलाई चाहिँ नि ब्रेक गर्नु भएन, र देशलाई चाहिँ मतलब के जुन किसिमबाट सञ्चालन गरेर राष्ट्र राष्ट्रियता बचाउनुपर्छ, त्यो काम चाहिँ नि गर्नुपर्छ यो सरकारले। यदि गरेन भने यो सरकारको पनि आयु लामो हुँदैन।
हस्, महत्त्वपूर्ण सम्वाद, धन्यवाद यहाँलाई।
हजुर।